गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहार धवला या शूरवृत्ता वृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृति देवे सदा वन्दिता सामं पातु सरस्वतीर्भगवती श्वेतजाडात्पा। माता सरस्वतीको वन्दना गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। आजको मूल विषय छ यो मुक्त हुने को हो, बन्धनभित्र पर्ने को हो। यो सोलो डोलो शरीर यो भित्र के के छ व्याख्या गरौँला। यो मध्येमा मुक्त हुने को हो, कसरी मुक्त हुन्छ, बन्धनभित्र पर्ने को हो, कसरी बन्धनमा पर्छ। आजको विषय यही नै हो। यो विषयमा हामी छलफल गर्छौँ व्यापक। हामी तपाईँ हामी सबैले छलफल गरेर को हो त मुक्त हुने, को हो बन्धनमा पर्ने, के गरेर मुक्त हुने हो, के गरेर बन्धनमा पर्ने हो, यो विषयमा हामी छलफल गर्छौँ र गर्नु छ र एउटा किनारामा पुग्नु छ। र अब यसलाई भन्नुपर्दाखेरि अब हामी के के गर्नुपर्छ भने यो एउटा देखिएको शरीर, सोलो डोलो शरीर छ नि, यो मुक्त हुने र बन्धन हुने त यही हो। कुन हो त? ईश्वर अंश जीव अविनाशी। ईश्वरको अंश, यो बोल्नेवाला जीव ईश्वरको अंश नै हो, ईश्वरै हो। तत्त्वम पदार्थ परमात्मा जीवका नियनानास्ति किञ्चनम, ब्रह्मको स्वरूप नियनानास्ति किञ्चनम। अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्तमाद्यान्त विहीनम क्रियम निरन्तरानन्दन सो स्वरूपम। यो परमात्माको परिचय, त्यस्तो परमात्मा नियनानास्ति किञ्चनम। परमात्माको के हो के हो? उज्यालो पनि होइन, अन्धकार पनि होइन। सूर्य चन्द्रको प्रकाश पनि चाहिँदैन। अन्धकारै छ त अन्धकार छैन, उज्यालै उज्यालो छ, उज्यालै उज्यालो पनि छैन। अज्ञान स्वरूप छ, अज्ञान स्वरूप छैन। ज्ञान स्वरूप ज्ञान स्वरूप पनि होइन। तेरो मेरो पनि छैन। नियनानास्ति किञ्चन, के हो के हो भन्नै सकिँदैन। त्यस्तो परमात्माको रूप यो बोल्नेवाला जीव अब मुक्त हुने को हो? अब यो देखिएको जीव छ नि शरीर, यो मध्येमा मुक्त हुने को हो? यो हो मुक्त हुने, यो हो मुक्त हुने कि बन्धन पर्छ? यो यसलाई मुक्त गर्न सकिन्छ? सकिँदैन। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। बोल्नेवाला जीवको रथ, सवारी साधन बोल्नेवाला जीवको यो हो। थुल शरीर बोल्नेवाला जीवको रथ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम, बोल्नेवाला जीवको रथ हो। भनेपछि यो रथ रहेछ। रथ भनेको सवारी साधन। हाम्रो पनि सवारी साधन छ नि। सवारी साधन लिएर हामी कता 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 दकुर्छौँ। सवारी साधन आफै दकुर्छ? दकुर्दैन। हामीले जता चलायो त्यतै जान्छ। त्यो त आफै दकुर्दैन सवारी साधन। त्यस्तो चिज हो। हामीले जता लगा जता ल उतै जान्छ सवारी साधन। ईश्वर।
सर्वभूतानां हृदयार्जुन तिष्ठति, ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति। ब्रह्मयन्त्र भ्रम यन सर्वभूतानि यन्त्ररूढानि मायया, भ्रमयन् सर्वभूतानि यन्त्ररूढानि मायया, ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति। ईश्वर त्यही जीव यहाँ बसेको छ। सवारी चालकले जतातिर लिएर जान चाहना गर्छ त्यतै सवारी साधन जान्छ। यो जीवले यो सवारी साधनलाई जता लान इच्छा गर्यो उतै जान्छ, आफू खुसीले यो जान सक्दैन। त्यस्तो चिज हो। अब त्यो कारणले गर्दा यो पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच चिजले बनेको यो पृथ्वी तत्त्व। त्यो यस जस्ता ड्राइभरले चलायो त्यतै जान्छ गाडी, जीवले जता लान खोज्यो यो त्यतै जान्छ। हामी त सहर बजार सारा घुम्छौँ, यो कहाँ घुम्छ त? यो जीवले कहाँ घुमाउँछ? यहाँ पनि प्रश्न छ नि। त्रिपुरैकैडते यस्य जीवः, तिनवटा पुरमा दकुराउँछ। कुन हुन् तिनवटा पुर? जाग्रत रूपी पुर, सहर, जाग्रत रूपी विश्व, अनि सपना रूपी सहर, सपनाको सहर दकुराउँछ, सुसुप्तिको सहर प्रज्ञा, स्वप्नाको तैजस रूपी सहरमा दकुराउँछ, घुमाउँछ, हिँडाल्छ, त्यो गर्छ। अब इच्छा उसको इच्छाले घुमाउने है। यन्त्ररूढानि माया ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति, भ्रमयन् सर्वभूतानि यन्त्ररूढानि मायया। त्यो भित्र ड्राइभरभित्र बसेर यो जीवरूपी ड्राइभर यसले जहाँ भन्यो त्यहाँ हिँडाल्छ। त्यो त्यस्तो चिज हो। अब यो पञ्चमहाभूत यो उसलाई मुक्त गर्न सकिन्छ? यो मुक्त हुन्छ कि यो बन्धनमा पर्छ? यो जति प्रयत्न गरे नि यो मुक्त हुनेवाला छैन। यो मुक्त हुँदैन, यो मुक्त हुँदैन, यो पनि मुक्त हुँदैन। यी सबै नष्ट भएर जान्छन्। जीवले छोड्ने बित्तिकै यो नष्ट भएर जान्छ। त्यस्तो चिज हो, नष्ट भ्रष्ट भएर जान्छ। अब त्यसकारण यो पनि मुक्त हुँदैन। त्यसकारण योभन्दा भित्र के छ? सूक्ष्म शरीर छ। सूक्ष्म शरीर भनेको उपाधि हो। उपाधि क्या? यो जीवले उपाधि जो जसलाई बनायो त्यो चलायमान भएर हिँड्यो। उपाधि बनाइन्जेलसम्म अमुक कार्य सिद्ध गर्नको लागि अमुक अमुक वस्तुलाई उपाधि बनाइदिन्छ। यो माटो, पृथ्वी, जल, तेज, वायु, आकाश रूपको एउटा पिण्डलाई उसले उपाधि बनाएर चलाइदियो। उसले छोड्ने बित्तिकै यो माटोको यो निस्तेज हुन्छ, यो मृत अवस्थामा पुग्छ। सूक्ष्म शरीर पनि उपाधि बनाएको छ है। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 प्राण, 15 मन बुद्धि 16 17 को 17 तत्त्वको एउटा सूक्ष्म शरीर छ। त्यो मुक्त हुन्छ। अब यसमा यस्तो छ, ब्रह्मरूपम चतुर्थम भन्यो। ब्रह्मका चारवटा रूप हुन्छन् अरे। ब्रह्मरूपम तृतीयम पनि भन्यो है। एक हो ब्रह्म द्वितीय नास्ति भन्छ। एउटा ब्रह्म छ, अरू केही पनि छैन भन्यो। यतातिर ब्रह्मरूपम चतुर्थम भन्यो।
के हो यो? आज हिजो म गङ्गा स्नान गर्न गएँ। कोसित गएँ? तीनजना बाँझीका छोरा, एउटा म, हामी चारजना गङ्गा स्नान गर्न गयौँ। तीनटा बाँझीका छोरा, एउटा म गङ्गा स्नान गर्न गयौँ। कतिजना गयौँ? चारजना, भन्दा चारजना, तर गन्दा म एक्लै। बाँझीका छोरा हुन्छ? हुँदैन। उपाधि ब्रह्म हुन्छ? हुँदैन। यो त उपाधि बनाएको हो। यो हरेक कण रगतका सेल सेलमा कण कणमा परमात्माले उपाधि बनाएर यो चलेको छ, यो चलेको छ। त्यसले उपाधि बनाइन्जेलसम्म ब्रह्मको रूप ब्रह्म हो। यो ब्रह्मले गर्ने काम गर्छ, तर एको ब्रह्म द्वितीय नास्ति त्यही ठिक हो, नियना नास्ति किञ्चनम त्यही ठिक हो। यी उपाधि हुन्। ऊ बन्दा छन् गन्दा छैनन्। बाँझीका छोरा साथी भए जस्तै बन्दा छन् गन्दा छैनन् हो। अब मुक्त हुने को हो त? यहाँ प्रश्न छ है, हाम्रो प्रश्न। मुक्त हुने को हो, बन्धनमा पर्ने को हो? अनि त्यसभन्दा भित्र कारण शरीर जुन द्रष्टा बनेर हेरेको छ, जीव, जीवको अराम्ने, जीवलाई पनि अराएर बस्ने यो जीवको द्रष्टा, द्रष्टा बनेर हेरेको छ। जीव अगम्य छ, बोल्दैन, ब्रह्म जस्तो निर्गुण स्वरूप, गुणातीत त्यस्तो छ जीव। उसले भित्र अब एउटा अङ्ग, एउटा ब्रह्म स्वरूप स्थापना गर्यो, कारण शरीर। कारण शरीर उपाधि बनाइदियो, तैँले गर। उपाध्यक्ष हुन्छ नि, उप प्रधानमन्त्री, उपाध्यक्ष हौ, उपाधि बनाइदियो लिङ्ग शरीर। अनि अर्को कारण शरीर द्रष्टा, कारण शरीरले काम गर्यो। अनि लिङ्ग शरीर, लिङ्ग शरीर अर्को छ। लिङ्ग शरीरले के गर्यो? लिङ्ग शरीरले अज्ञान अवस्थामा, घोर अज्ञानको अवस्थामा लिङ्ग शरीर सक्रिय हुन्छ। जो घोर अज्ञान छन् नि, अज्ञानले परिपूर्ण भएका, अज्ञानबाट ग्रसित भएका अज्ञानीहरूको निम्ति उनले कर्म गर्छन्। ऊ मेरो भन्छन्, म हुँ भन्छन् अज्ञानीहरू, जो ज्ञान नभएकाहरू। ज्ञान नभएकाहरूलाई के हुन्छ? बाटो कुन हो, पुल कुन हो, खोला कुन हो, अज्ञानीले त चिनेन। खोलामा नि खस्छ, पुलमा भनेको खोलातिर नि जान्छ, जङ्गलतिर नि जान्छ। उसलाई ज्ञान छैन, यो गर्ने हो भन्ने पनि थाहा छैन, यो मेरो हो भन्ने पनि थाहा छैन, यो मैले लाने हो भन्ने पनि थाहा छैन, यो मैले कमाउने हो भन्ने पनि थाहा छैन। उसले जे अगाडि पर्छ त्यही गर्छ। यो सारा मेरो श्री सम्पत्ति भन्छ, मैले लिएर जाने भन्छ, चोरी चकरी भ्रष्टाचारी चोरी तस्करी गर्छ। तर मैले यो लान पाइँदैन, मेरो होइन भन्ने उसलाई थाहा छैन। ती घोर मूर्ख भ्रष्टाचारी चोरी तस्करी घुसखोरी पैठारी गर्नेहरू घोर मूर्खहरू हुन्, भ्रष्टाचारीहरू हुन्, अज्ञानीहरू। म खाउँ मै लाउँ सुख सैलवा मौज मगरू, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता कितका छाडी अब यसित हाँस्यो मरिमरी। त्यस्ता अदम देखेर चिता पनि खित्का छोडेर हाँस्छ। ओए तेरो के छ र के ल्याइस् र के लाने होस्, किन अर्काको श्रम खान्छस्, अर्कालाई दास बनाउन किन खोज्छस्, त आफै दास होस् भनेर त्यो भनेर तिनीहरू त्यसलाई भन्छन्, चिता पनि हाँस्छ। हो, त्यस्ता मूर्खहरूको लागि, त्यस्ता अज्ञानीहरूको लागि तिनले गरेको कर्म तिनैलाई भोगाउन त्यो लिङ्ग देहले कार्य गरेको हुन्छ। स्वप्नको अवस्था हुन्छ नि, सुसुप्तिको अवस्था, सुसुप्तिको अवस्थामा सबै निदाउँछन्, तर ऊ जाग्रम बस्छ। लिङ्ग देह म मस्त निदाएँ, मस्त मस्त निदाएँ भन्छ। मस्त निदाएको पनि कसैले थाहा पाएको रहेछ नि। त्यो लिङ्ग देह, त्यो लिङ्ग देहले थाहा पाइरहेको हुन्छ। उसले त्यो बेला पनि हिसाब गरेको हुन्छ। हरेक उसका एक एक उसका हिसाब गरेर भोलि उसैलाई भोगाएर पठाइदिन्छ। प्रारब्ध कर्म भन्छन् नि, पहिल्यै तयार भएका कर्महरू उसलाई भोगाएर पठाउने हो। पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, यहाँ बोकाएर मिति तय गरेर पठाइदिन्छ। पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, कसलाई? ती अज्ञानीहरूको लागि बोक गराएर पठाउने हो। यो दैनिक गरेका दैनिक कर्म सञ्चित खातामा गएर बस्छ र त्यसबाट केही कर्म झिकेर त्यस्तै किसिमको शरीर बनाएर यहाँ बोकाएर पठाइदियो। अहिले हामीले त्यही कर्मको उपयोग गरिरहेका छौँ। प्रारब्ध कर्म भनिन्छ नि, हो त्यही हो। प्रारब्ध कर्मको व्याख्या त अब सबैले आफ्ना पाराले गर्न सकिन्छ, गर्छन्, त्यही हो प्रारब्ध कर्म। मुक्त हुने को हो त? यहाँ प्रश्न छँदैछ है, प्रश्न छँदैछ। अनि त्रिगुण छ, त्रिगुण पनि क्रियाशील छन्, त्यही अज्ञानीलाई आक्रमण गरिरहेका छन्। ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। ममैवांश जीवलोके, उसले कुनै किसिमको झुट कुरा बोलेको छैन, शास्त्रले सत्य बोलेको छ। ममैवांश जीवलोके, जीवलोके जीवभूत सनातन, यो जीव सारा विश्व ब्रह्माण्डमा व्याप्त छ, अरू केही पनि छैन। कहाँ भनौँ यो? श्रीमद् भागवतको चतुश्लोकीय भागवतमा अहमेव समव्याघ्रे नान्यद्यत सत्सत् परम पश्यदा युधे चत्तु यो वा शिष्य सोमहम ऋतेर्थ यत प्रतीयेत नाप्रतीयेत चात्मनि तदिध्यात्मात्मनो माया यथा वास यथा तम। जो यो जगतको सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ। सृष्टिको बेलामा त्यहाँ कुनै सूर्य चन्द्र आदि केही पनि थिएनन्, म मात्रै थिएँ, मेरो प्रकाश मात्रै थियो। र यो सृष्टि भयो, सृष्टि भएपछि सृष्टि गरियो, मैले गरेँ, कसैलाई उपाधि बनाएर सृष्टि गराएँ र सृष्टिमा जे जति देखिएको छ मेरै रूप मात्रै हो, अरू केही पनि छैन। अनुदान कारण मेरो हो। सुनका गहना धेरै धेरै किसिमका देखिए तापनि अनुदान कारण त सुन नै हो। माटाका धेरै धेरै भाँडा बर्तनहरू देखिए तापनि अनुदान कारण माटै हो, रूप फरक फरक भए पनि अनुदान कारण माटै हो भने जस्तै जो देखिए तापनि जात जातका फुल, जात जातका जीव जीवात्मा देखिए तापनि अनुदान कारण म हो। एको देव सर्वभूतेषु गुण ममैवांश जीवलोके जीवभूतो सनातन, ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। ए यहाँ आयो है, मन, इन्द्रिय र प्रकृतिका कारणले दुःख पाए जस्तो भएको छ, दुःख पाएको जस्तो भएको छ। केले? मन, इन्द्रिय, प्रकृति। अब यो जगतको सृष्टि हुँदाखेरि प्रकृति कहाँबाट आयो त? मन त यहाँ भयो, मन बुद्धि त यहाँ भयो, प्रकृति कहाँबाट आयो भन्दा यो जगत सृष्टि हुनुभन्दा अगाडि स्वयं ब्रह्मले पहिला माया शक्तिको उत्पत्ति गर्नुभयो, प्रकृति शक्तिको। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। गर्छे प्रकृतिले सृष्टि मै अध्यक्ष लिइकन, त्यसैले यो जगतको छ सदा संहार सिर्जना। प्रकृतिले हैन, प्रकृति स्वयंष्टव्यं विसृजामि पुनः पुनः भूतग्राममिमां कृष्ण मवशं प्रकृति वशात्। मेरी प्रकृतिको अवश्य यो सम्पूर्ण चराचर, उसैलाई सिली साथ सृष्टि गर्छु बराबर। गीता। किन प्रकृतिलाई लियो त? दुविधा मचाइदिनेलाई। अव्यक्त नाम्ने परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कायान मेथा सुदिदैव माया य जगत सर्वमिमां प्रसूयति। कसैले बुझ्न सक्दैन प्रकृतिको कुरा, कसैले बुझ्न जान्न सक्दैन। उसको क्षमता के छ के छैन। त्यति प्रकृतिलाई अध्यक्ष बनाएर यो जगतमा पठाइएको छ। किन? रमाइलोको लागि। प्रकृति पनि त्यहीँबाट निस्केको, पुरुष पनि त्यहीँबाट निक्लेको, दुईटा निकालिया छ है, प्रकृति र पुरुष। जो के हो प्रकृति के हो पुरुष भनेर विचार गर्दाखेरि, त्यसमा पनि विचार गर्दाखेरि प्रकृति भनेको महिला जाति, पुरुष भनेको पुरुष जाति, श्रीमान श्रीमती। हेरौँ है, श्रीमानको हट श्रीमतीको हटतिर श्रीमानको केही लाग्दैन, महिलाको हट तिनको पुरुषको केही लाग्दैन। त्यस्तै सोच्नुहोस्, प्रकृति मनसष्टा इन्द्रियाणि प्रकृति थानी कर्षति। तिनै महिला हटको श्रीमतीको हटको कारणले गर्दा पुरुषले दुःख पाएको हो। यी के हुन् फेरि? दुवै पात्र, यी कुनै पनि एउटै ठाउँबाट आएका हुन्, एउटै कार्य भिन्न भिन्न गर्ने, एउटा घमण्डी, घमण्डी पनि नभनौँ, एउटा स्त्री एउटा पुरुष, स्त्री हट पुरुषको कार्य जे छ त्यसैलाई नै आफै व्याख्या गरौँ। यो श्रीमती पुरुष श्रीमतीको कस्तो विचार हुन्छ, श्रीमानको कस्तो विचार हुन्छ, त्यही व्याख्या गरौँ, आफै व्याख्या गरौँ। त्यसले गर्दा मान्छेले दुःख पायो, जीवले, पुरुषले। अब एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। त्यो निर्गुण, यो फेरि कठोपनिषदले भनौँ, श्वेताश्वेतोपनिषदले, एको देव सर्वभूतेषु गुण, अरू केही पनि छैन है, एउटा परमात्मा त्यो विश्व ब्रह्माण्डमा व्याप्त छ। कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुण छ। यो निर्गुण ब्रह्म हो, ब्रह्म मात्रै छ, अरू केही पनि छैन है। फेरि दोधारेमा नपर, पटक्कै नपर भनेर त यहाँ भनिराखेकै छ। अब भए पनि के गर्ने? अब यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रा बुद्धा सुषमया सूक्ष्मदर्शी। यो कुरो अज्ञानीले बुझ्दैन, अज्ञानीले यो कुरो बुझ्दैन, ज्ञानीले यो कुरो बुझेको छ। एको देव सर्वभूतेषु गुण सर्व, एको देव सर्वभूतेषु गुण एक यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रा बुद्धा सुषमया सूक्ष्मदर्शी। सूक्ष्मदर्शी पुरुषले यो कुरो बुझेको छ, अरूले बुझ्दैन है। यो कुरा सूक्ष्मदर्शीले बुझ्छ। जसले सूक्ष्मदर्शी भन्नाले जसले इन्द्रियको वशमा छैन, इन्द्रिय र मनबुद्धि मनसाष्टा इन्द्रियाणि प्रकृति थानी गर्छ, तिनलाई जितेको छ, त्यसले मात्र यो बुझ्छ, अरूले बुझ्दैन। त्यो बुझ्ने को हो त? अब अब हेरियो त्यो गर्ने कसले हो भने जसले इन्द्रियलाई जितेको छ। सूक्ष्म शरीरको कुरो आएन अघि, सूक्ष्म शरीर गाढा निन्द्राको, गाढा निन्द्रा सुसुप्ति। सुसुप्तिमा के हुन्छ? के हो सुसुप्ति भनेको? यो मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, आत्मीय कोठरी। यहाँ हाकिम बसेको हुन्छ, नेता प्रधानमन्त्री बसेको हुन्छ, यहाँ मन्त्री, त्यसका गाड वरिपरि हुन्छन्। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, काम क्रोध लोभ मोह अहङ्कार, मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। जीव यहाँ छ, यिनीहरू अघि पछि यसरी बसेका हुन्छन्। अब कुनै यात्रामा हिँड्न पर्यो भनेदेखि त्यसलाई घेरेर अरूहरूले, त्यसका दूतहरूले, त्यसका गार्डहरूले घेरेर हिँडेका हुन्छन्। त्यस्तै यो जीवलाई ती सबै मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति, त्यो एउटा समूहले घेरेर हिँडेको हुन्छ, उसको अघि र पछि हो, तिनले घेरेर हिँड्छन्। तिनले हो दुःख दिने, दुःख पाउने। मन त के छ, आनन्दित छ, उसलाई कहिले यो जीव त आनन्दित छ, उसलाई त कुनै किसिमको दुःख छैन, ऊ त द्रष्टा मात्रै हो। त्यहाँ कारण शरीर छ, लिङ्ग देह छ, तिनले त्यसको हिसाब राख्दै हिँडेका छन्, त्यहीँ भोगाइदिन्छन्। त्यो कसले जान्दछ त भन्दा अब ब्राह्मणले त्यो कुरो जाने हुन्छ। एक यस सर्वेषु भूतेषु गुणात्मन प्रकाशते दृश्यते त्वाग्रा बुद्ध सूक्ष्मया सूक्ष्मदर्शी भनेको ब्राह्मणले। ब्राह्मण भनेको ब्रह्म जानाति ब्राह्मण, ब्रह्म जान्नेवालाले त्यो कुरो जानेको हुन्छ। जन्मन जायते शूद्र कर्मण द्विज उच्चते। फेरि यहाँ चाहिँ यो छ, जन्मिँदाखेरि सबै शूद्र भएर जन्मिन्छन्। त्यो रगत दिशा पिसाबमा जन्मिने हो। जन्मिसकेपछि मन ऊ के हुन्छ भने जन्मन जायते शूद्र कर्मण द्विज उच्चते, कर्म राम्रो गर्यो भने उच्च द्विज ब्राह्मण बन्छ। फरक पर्न सक्छ है, कसैको भाषा फरक पर्न सक्छ, कसैले त्यसलाई ब्राह्मण भन्छन्। आफ्नो आफ्नो समाज अनुसार, ठाउँ अनुसार कसैले लामा भन्छन्, कसैले ब्राह्मण भन्छन्, कसैले मौलाना भन्छन्, कसैले प्रभु भन्छन्। आफ्नो आफ्नो शब्द आफ्नो आफ्नो छ है, आफ्नो आफ्नो किसिमको धर्म छुट्टा छुट्टै पनि हुन सक्छ, तर धर्म एउटै हो, उद्देश्य एउटै हो, नाम फरक होला, उद्देश्य एउटै हो। वेदव्यासले भन्नुभएको छ, वेदव्यासले धेरै पुस्तकहरू लेख्नुभयो, यो व्यास गुफामा बसेर धेरै पुस्तकहरू लेख्नुभयो। र वेदव्यासले के भन्नुहुन्छ भनेदेखि अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम्। अष्टदश पुराणहरू लेखेँ मैले, तर मेरा दुईटा कुरा छन् है, परोपकार पुण्याय पापाय परपीडनम। मेरा उद्देश्य दुईटा मात्रै हुन्। परोपकार भनेको धर्म हो, अर्काको पीडा गर्नु, अर्कालाई दुःख दिनु पाप हो है भनेर वेदव्यासले भन्नुभएको छ। होला भाषा अनुसारको फरक फरक होला, कोही प्रभु भन्छन्, परमात्मा भन्छन्, येशू भन्छन्, मौलाना भन्छन्, लामा भन्छन्, पण्डित भन्छन्, आफ्नो आफ्नो भाषा अलग होला।
ब्राह्मण भनिन्छ भन्छन्। भाषा अलग होला, उद्देश्य एउटै हो। परोपकार पुण्याय पापाय परपीडनम। अर्कालाई पीडा दिनु पाप हो। र यहाँ एउटा कुरा के छ भन्दाखेरि, अब यथार्थमा भन्न पर्दाखेरि के छ भने भाषा अलग अलग भए तापनि के हो त मुक्त हुने र बन्धन पर्ने के हो? हाम्रा दुईटा कुरा हुन् है। बन्धनमा पर्ने के हो, मुक्त हुने के हो, हाम्रा दुईटा कुरा हुन्। यी दुईटा कुरा मध्येमा बन्धनमा पर्ने के हो त? अब यहाँ भनिएको छ के भन्दाखेरि, नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहु न श्रुतेन। यो पुराण भनेर मात्र हुँदैन, सुनेर मात्र हुँदैन, भनेर मात्रै नै हुँदैन, गायत्री जपेर मात्र हुँदैन, भजन कीर्तन गरेर मात्र हुँदैन, भजन कीर्तन गरेको सुनेर मात्र हुँदैन। नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहु न श्रुतेन, हुँदैन हुँदैन। येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वम। के हो यो? यही हो। के हो त यो? के गर्ने त? तस्यैव आत्मा विवृणुते तनु स्वम, तनु स्वम कठोपनिषदले भन्यो। त्यो यो जीवले आत्मीय कोठेरीमा बस्ने यो जीवले यो परमात्मासँग वरण गर्नुपर्छ। वरण, निस्वार्थ वरण, निस्वार्थ वरण गर्नुपर्छ। निस्वार्थ वरण आत्माले परमात्मासँग वरण गर्नुपर्छ। बल्ल सुनेको काम लाग्यो, बल्ल भनेको काम लाग्यो। जस्तो सुसुप्तिमा हुन्छ नि, के हुन्छ सुसुप्ति भने के हो? यो बोल्नेवाला जीव गएर आत्मामा विलय भइदिन्छ र त्यो गाढा निन्द्रा हुन्छ। तर लिङ्ग देहले विचार गरिराखेको हुन्छ, तर यो जीव गएर आत्मामा विलय हुन्छ। यी यहाँका उसका गाडीहरू पनि जम्मै सुतेर निदाइदिन्छन्, कसैले थाहा पाउँदैन, लिङ्ग देहले मात्रै थाहा पाएको हुन्छ। हो, बाहिर निक्लिने बित्तिकै ती समाइहाल्छन्, ती अघि र पछि लगाइहाल्छन्। ती उसका गाडहरू मनसष्टा इन्द्रियाणी प्रकृति थानी गर्छ तिनीहरूले। त्यो जीव सुसुप्तिमा गएर आत्मामा गएर विलय भएर आमासित छोराछोरी सन्तान निदाए जसरी गएर निदाइदिन्छ, त्यसरी निदाइदिन्छ आत्मामा गएर। त्यसरी गरिदिनुपर्छ कठोपनिषदले। नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुष। यो मनको विषय होइन, त्यो विषय मनको होइन, त्यो विषय वाणीको होइन, त्यो विषय नजरको होइन, चक्षु आँखाको होइन। त्यो त अस्थिति ब्रुवते मात्र तथम तदोपलभ्यते। भित्र आत्माको कुरो हो। आत्माले परमात्मालाई वरण गर्ने कुरो हो। आत्मा गएर परमात्मामा विलय हुने कुरो हो। त्यो मनको विषय होइन, वाणीको विषय होइन, नेत्रको विषय होइन। त्यस अर्थले यो गाएर हुँदैन, सुनेर हुँदैन, भनेर हुँदैन। त्यो त रमाइलो मात्रै हो। मुक्ताभिमानी मुक्तो हि बद्ध्या बद्ध्यभिमन्नपि किं वदन्ति य सत्यं यामतिर्सा गतिर्भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ, मुक्त वस्तु स्वतः मुक्त छ। मुक्ताभिमानी मुक्तो हि बद्ध्या बद्ध्यभिमन्नपि किं वदन्ति सत्यं यामतिर्सा गतिर्भवेत्। मुक्त वस्तु स्वतः मुक्त छ। अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुँदैन। मुक्तलाई जसले मुक्त गर्छु भन्छ नि, भनेर कर्म अनुष्ठान गर्छ, त्यो मूर्ख हो। अमुक्तलाई जसले मुक्त गराउँछु भन्छ, त्यो पनि मूर्ख हो। मुक्त स्वतः मुक्त छ, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदै हुँदैन। आचक्ष्य शृणुया तात नाना शास्त्र अनेक छ, तथापि न तव स्वस्थम सर्वविस्मरणयादित्य। गर्छौ भने जानेको सबै भुल, बुझेको सबै बिर्स, देखेको सबै बिर्स, चुपचाप काम गरेको छ भने चुपचाप लाएर बस, मनलाई शान्त बनाएर बस। गर्छौ भने होइन भने केही पनि नगर, एउटा केही पनि नगर, चुपचाप बस। अष्टावक्र गीताले यो कुरो भन्यो, सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। सक्छौ भने, सक्दैनौ भने चुप लाएर बस। सक्छौ भने मलाई सबै धर्म सबै सारा जानेको सुनेको बुझेको सबै त्याग गरेर मलाई सम्झेर बस। सक्छौ भने, सक्दैनौ भने चुप लाएर बस, सबै त्यागिदेऊ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। तिम्रा सबै पाप कर्महरूलाई नष्ट गरेर म तिमीलाई मुक्त गरिदिन्छु। के हो मुक्त भनेको? अब यहाँ कुरो के छ भने, अब जानेर कि नजानेर, बुझेर कि नबुझेर यो कलीको प्रवेश कहाँबाट भएको छ? जहाँ मुख्य मुख्य स्थान छ नि, जहाँबाट सुरुवात भयो त्यही ठाउँमा समातेर पक्रियो। ब्राह्मण, गुरु, मौलाना, परमात्मा, प्रभु, त्यो त्यस ठाउँमा कलीले समातिरहेछ। त्यहाँबाट विकृति सुरु भइरहेको छ, त्यही ठाउँबाट विकृति भएको छ। मठाधीशबाट भएको छ विकृति, मठबाट भएको छ। धर्मका ठुल्ठुला अनुष्ठानहरू जहाँबाट हुन्छन् त्यहीँ विकृति सुरु भएको छ। मठाधीशहरूबाट त्यस ठाउँबाटै विकृति सुरु भएको छ। कलीले त्यहीँ आक्रमण गरेको छ। यथार्थ यो हो। मुक्तिको लागि मुक्ताभिमानी मुक्तो हि बद्ध्या बद्ध्य भिमन्नपि किम वदन्ति य सत्यम या मतिर सा गतिर भवेत्। त्यही ठाउँबाट म तपाईँलाई मुक्त गरिदिन्छु। आऊ, यो सामान लिएर आऊ, यो द्रव्य लिएर आऊ, यो जिन्सी लिएर आऊ, म तिमीलाई मुक्त गरिदिन्छु। केलाई हो मुक्त गर्ने त्यो थाहा छैन, तिमीलाई मुक्त गरिदिन्छु। त्यही ठाउँबाट भएको छ। कुन ठाउँबाट? जो धर्मको अनुष्ठान हुन्छ। धर्म भनेको के हो? धारणा धर्म मिथ्याउ धर्म धारयति प्रजा। तिमी धर्म धारण गर्ने धर्म हो, धारणा धर्म मिथ्याउ धर्म धारयति प्रजा। तिमी त हौ, तिमी त हौ, तिमी को हौ? अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायु वृत्तास्त वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी वैश सर्वभूतान्तरात्मा। तिमी भनेको त्यो हो। यो तिमीमा हेरी यहाँ ज्ञानको भकारी राखिदिएको छ। सूर्य चन्द्र जस्तो धप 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 बलेको यहाँ ज्ञानको भकारी हरेकलाईमा छ। यो कान तिम्रो 10 दिशा हो सुन्ने। यो वायु तिमीले फेरेको प्राण तिम्रो यो वायु हो। तिम्रो वाणी वेद जस्तो पवित्र वाणी, तिम्रो वेद जस्तो पवित्र वाणी हो। यो जसले यो जगतको सृष्टि गर्यो परमात्मा ब्रह्मले, तिमी त्यही हौ, त्यसैको अंश त्यही हौ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायुवृत्तास्त वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी वैश सर्वभूतान्तरात्मा। मुण्डको उपनिषदले यो कुरो भन्यो। मुण्डको उपनिषदले भन्यो तिमी त हो, के को मुक्त, कहाँको मुक्त? मथित्वा चतुर्वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगिभिर्पितस्तक्रम पिबन्ति पण्डित। पीठाधीशहरू मठाधीश भएको ठाउँमा, पीठाधीश भएको ठाउँमा पण्डितहरू यहाँबाट मुक्त गर्न सकिन्छ। यहाँबाटै हामी मुक्त गरिदिन्छौँ। मौलाना भएको ठाउँमा, आफ्नो आफ्नो धर्म अनुसारले भनिएको ठाउँबाटै है हामी मुक्त गरिदिन्छौँ, हामी मुक्त गरिदिन्छौँ। यो सामग्री ल्याऊ, द्रव्य ल्याऊ, सामान ल्याऊ भनेर सामान सङ्कलन गरेर मुक्त गर्ने भनेर त्यस क्षेत्रबाट भएको छ। गीतालाई भागवत गराइएको छ, भागवतलाई भागवत गराइएको छ त्यसै क्षेत्रबाट। भागवतलाई भागवत गराउन त नपाइने हो। मैले गुरु, आदरणीय गुरु, सम्मानित गुरु, ब्रह्मस्वरूपका गुरुको क्षेत्रलाई मैले जानेर मैले धावा बोल्ने अथवा मैले नकारात्मक शब्द बोलेकोमा म क्षमा चाहन्छु, तर त्यस भागवतलाई त्यस ठाउँबाट भागवत बनाइएको छ। त्यहाँबाट बोलिएको छैन, बोल्न पर्छ। भागवत भनेको भागवत हो, ज्ञान, शुद्ध ज्ञान महायज्ञ हो। गीता भनेको शुद्ध ज्ञानको कुञ्ज हो, तर यसलाई भागवत बनाउन पाइँदैन। त्यहाँबाट बनाइएको छ, त्यहाँ बोलिएको छैन। नबोल्नु भनेको मौन समर्थन हो। यही कुरा म भन्न चाहन्छु। तर सबै बुझिएको छ। मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगिभिर्पितस्तक्रम पिबन्ति पण्डितः। सार वस्तु त योगीले पिइसके, मन्थन गरे, चार वेद निकाले, घिउ खाए योगीले। मतलब यो ज्ञानको भकारीबाट ज्ञान झिक्ने हो। यहाँबाट कसरी झिक्ने? जुन सुसुप्ति अवस्थामा यो आत्मा गएर परमात्मामा विलय हुन्छ नि, त्यो हामी दैनिकी त्यो विलय हुन्छ, त्यो अज्ञान अवस्थामा विलय हुन्छ। अज्ञान अवस्थामा विलय भयो, उठ्यो, फेरि बिउज्यो। आज पनि गयो, सुसुप्ति अवस्था भयो, जीव गएर त्यो आत्मामा विलय हुन्छ। आमा छोरा सन्तान, आमासित सन्तान काखमा सुते जसरी गएर त्यो जीव गएर त्यहाँ गएर विलय भएर सुत्छ, फेरि उठ्छ, हामी बिउजेको भान हुन्छौँ, हिँड्छौँ। तर त्यो ज्ञानजन्य बनाइयो भने त्यो तपस्या हो। त्यसलाई ज्ञानजन्य जसले बनायो त्यसले बुद्धत्व प्राप्त गर्यो, त्यसले वेदव्यास बने। विश्वामित्र वशिष्ठो वा मताङ्गो नारदाद्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। तप योगले किन त्यही तप त्यो ज्ञानजन्य बनाए, वाल्मीकिले त्यो कुरो बनाए, यहाँको बकारीबाट झिके, बुद्धले झिके, बुद्धत्व प्राप्त गरे, शङ्कराचार्यले झिके, त्यस्ता धेरै धेरै ऋषि महर्षिहरूले झिके यहाँबाट। त्यही पीठाधीशका पीठाधीशहरूले झिके। तर आज कलिको प्रभाव त्यहाँ परेको जस्तो देखिएको छ। यथार्थ यही हो। मुक्ता विवानी मुक्तो यी बद्या बद्य विवान्नपि किम मदन्तीय सत्ययम यामतिर सागतिर भवेत्। मुक्त वस्तु त स्वतः मुक्त छ, अमुक्तलाई लाख प्रयत्न गरे नि मुक्त हुन सकिन्न। एउटा ठुलो कृषि फारम बगैँचा, बाँझनको बगैँचा थियो, काम गर्ने मान्छे थिए। म डुल्न जान्छु कुनै ठाउँमा, तपस्यामा जान्छु भनेर त्यहाँका मालिक गए। त्यो बगैँचा काम गर्ने मान्छेलाई का जिम्मा दिएर छोडेर उनी तपस्या गए, तपस्या गरे, बसे, कहीँ गए। धेरै वर्ष उनी आएनन्। त्यहाँ बस्नेहरूलाई भनेर हराइएको थियो, यहाँ का फलफुलहरू तिमी खानु, अरूलाई बाँड्नु, सबैलाई खुवाउनु, यात्रीहरूलाई खुवाउनु, तिमी खानु आनन्दसित, तिमी बस, बाँच, बस, यहाँ काम गर, बस, सेवा गर, सबैको सेवा गर भनेर छोडिएको थियो। अब मालिक त आउँदै आएनन्, उनीहरूले सेवा, उनीहरूले त यो त मेरो भने मालिक त गए, हराए, कहाँ गए कहाँ गए, यो त सबै मेरो बगैँचा हो भन्न थाले। छोराछोरी भए, भागबन्डा गरे, आफू आफू झगडा गरे, यो मेरो बुटो हो, यो मतिर पर्ने बुटो तँतिर पारिस, यो जग्गा मेरो हो तेरो होइन भन्ने त्यहीँ मारामारी पिटापिटी पनि गर्न थाले, तँ मम गर्न थाले। त्यहाँ भएका सामान बेच्न थाले, भक्तलाई बाँड्न होइन बेचेर पैसा आर्जन गर्न थाले। मेरो भनेर कसैलाई त्यहाँ टेक्न दिन छोडे। धेरै वर्षपछि मालिक त्यहाँ आइपुग्नु भयो, जुन मुख्य जग्गा धनी मालिक, मालिकलाई पनि त्यहाँ प्रवेश गर्न दिएनन्। उनीहरूले बिर्सिसकेका थिए धेरै वर्षमा, तपस्वी धेरै वर्षमा आएपछि भने जस्तै यो जगतमा कसैले केही ल्याउन पर्दैन, कसैले केही लान पनि पाइन्न, केही ल्याउन पनि पाइन्न। यहाँ छैन्जेल खाने, सकिँदाखेरि छोड्ने, हिँड्ने, यहीँ छोड्ने हो, अर्काले खान्छ। आफू आएपछि आफूले खाने, आफू छोडेपछि अर्कोले खान्छ। यो सडेर कुहिएर जाने हो, ड्युटी फुल भएर काम गर्ने हो। धारणा धर्म मिथ्या हो, धर्म हो धारयति प्रजा। धर्म अनुसारले यो धारण गर्ने र मैले बोकेर हिँड्ने आफ्नो आफ्नो परम्परा अनुसारको धर्मलाई बोकेर हिँड्ने कतिसम्म हिँड्न सकिन्छ निस्वार्थसित। एउटा राज्य सत्ता सञ्चालन गर्नेले बोकेर हिँड्छ, ऊ छोडेपछि अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ। घरायसी सत्ता हामीले बोकेर हिँडेका छौँ, म पछि अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ। निस्वार्थसित मैले बोकेर हिँड्नु छ, स्वार्थ रहित भएर। यो जगतको प्रक्रिया, यहाँ गर्ने प्रक्रिया। सकिन्जेल बोकेर हिँड्ने, नसकेखेरि अर्को आउँछ। मैले केही ल्याएको होइन, मैले केही लाने पनि होइन। यथार्थ यही हो। तर यहाँ सबै मेरो भन्ने भएको छ। म तँलाई मुक्त गरिदिन्छु, यो सामानले तँलाई मुक्त गरिदिन्छु भनेर सामानको लिएर अनुष्ठान, कार्य अनुष्ठान गरिएको छ। बुझेर कि नबुझेर कलियुगले छोयो त्यहाँ। त्यसर्थले गीतामा भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तद्धर्मस्य तदात्मानं सृजाम्यहं पवित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा आउँछु धर्म स्थापनाको लागि, भक्तहरूको रक्षाको लागि, यथार्थ कुरो बुझाउनको लागि म आउँछु। परमात्माको भनाइ छ गीतामा यो कुरा। र आज धर्मको विकृति रूप भएको छ, उल्टो रूप भएको छ। धर्म के हो, कर्म के हो, अन्योल जस्तो बनिसकेको छ। जीवन वृत्तिको पेसा बनाइयो धर्मलाई, होइन। धर्म भनेको जीवन वृत्तिको पेसा होइन। धारणा धर्म मिथ्या उ धर्म उ धारयति प्रजा। धर्म अनुसारले धारण गरेर हिँड्ने हो। तर यो कुरा विपरीत भयो। त्यस ठाउँमा कलिको प्रवेश बन्यो। कलियुगमा त्यस ठाउँमा कलिले प्रवेश गर्यो, आक्रमण गर्यो। यही कुरा म आज यहाँहरू सामु म राख्छु। र मुक्तको लागि केही नगर्नु मुक्त हो। केही नगर्नु भनेको चिन्तन नगर्नु। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी गर्छ ती मन, इन्द्रिय र प्रकृतिलाई आफ्ना वशमा राख्ने।
छोडिदिने, त्यसका पछि नलाग्नु। मुक्ति भनेको त्यही हो। त्यसका पछि लाग्नु भनेको संसारमा विचरण गर्नु हो। मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति, त्यसलाई त्याग्नु मुक्ति हो। त्यसको पछि नलाग्नु मुक्ति हो। त्यसका पछि लाग्नु संसार हो। कर्म धर्म, कर्म निस्वार्थ कर्म गर्नु हो। यो त मरेर जाने हो, यसलाई के नै जोगाउनु छ, कतिखेर छोड्छ थाहा छैन। त्यसर्थले केही नगर्नु धर्म हो, मुक्ति हो। मुक्ति भन्नाले कुनै खोलो तर्ने, पारी जाने, हिमाल चढेर पारी जाने, यो जिल्ला छोडेर अर्को जिल्ला जाने भनेको होइन मुक्ति। मुक्ति यहीँ बसी बसी मुक्ति हो। यथार्थ कुरो बुझ्ने मुक्ति हो, नबुझ्नु मूर्खता हो, बन्धन हो। नबुझ्नु बन्धन हो, बुझ्नु मुक्ति हो। नियन नास्ति किञ्चन, कुनै केही नभएको। अब यहाँ के भन्यो? संयस्य संयम्य वर्ततो वृत्तिमिन्द्रियाणि मनोगतिं यो वासिष्ये स्वयं ज्योति आत्मज्योति प्रपद्यते। आत्मचिन्तन सबैले यो कुरो भन्यो। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरणं सम्यक समाधि ज्ञान सम्यक अपरोक्षानुभूति, सबैले यो भने। तर आज विकृतिले छाएको छ कहाँ? त्यस मूलमा विकृति छाएको छ। त्यसको लागि आवाज उठाउने म एउटा अनुरोध गरेँ र यो कुरा अब यो नहोस् भन्ने कामना गर्दै म आजका मेरा भनाइ यहीँ अन्त्य गर्छु। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम।